एकदमै मिठो छ पिज्जा पनि। Lasso फ्यापुल्ला म Kunsang Maichang, welcome back to my YouTube channel. So guys, आज चाहिँ हामीले तपाईँहरूको माझ लिएर आएको छ मुकब्याङ भिडियो।
Mukbang भिडियो।
सो मसँग छ मेरो छोरी अन्त मेरो ज्योज्यो।
सो
सो आज हामीसँग रहेको छ भेज मोमो अन्त मुस्ताङ्गे आलु, चिकन पिज्जा र अन्य खानेकुराहरू पनि लिएर राखेको छ।
अनि चिकन पिज्जा, sorry चिज पिज्जा।
ओके गाइस, अब चाहिँ हामी खान सुरु गरेको। ल फटाफट खानु पऱ्यो यार, काम त भोक लागेको छ हाम्रो।
ल पिज्जा सुरु गर्ने कि के खाने ल?
ल म त ए जे जो जसलाई जे जे खानु मन लाग्छ खाऊ।
सानो छोरीले बोलाउनु
त्यस्तो नभन्दा अलिक बोल्नुपर्छ नि भिडियोमा त होइन, अलिक सानो सुनिरहेको छ होइन गाइस।
खाना अड्किन्छ कि। ल 3
ओके 3 1 2। सो हामीलाई चाहिँ अलिकति आइडिया छैन, अन्त जस्ट अब हामीले सुरु गरेको होइन, अब कोसिस गरेको त होइन, कोसिस गर्नुपर्छ। सो ओके गाइस, अब चाहिँ हामीले सुरु गरेको। लु 1
ल 2 3 गो।
ल ल है, म त मोमो हानिदिने हो।
खाइदिउँ ल है, सुरु गरेँ है त हो क्या।
ल मोमो पनि यस्तो भइसक्यो।
म चाहिँ पहिले बाटै यो चिकन हानिदिन्छु guys. Chicken leg piece, chicken leg piece खाने हो, तिमी पिज्जा खाऊ, म यो पिज्जा खान्छु। यो है गाइस फर्स्ट बाइट।
मेरो चाहिँ एकदमै फेभरेट भनेको मोमो हो कि साथीहरू, त्यही भएर मोमो खाँदैछु म चाहिँ। अन्त यो नानीले के पिज्जा
पिज्जा खायो भने गिजा दुख्यो भन्छ।
ल है त गाइस मोमो।
कस्तिर हेर यो एकदमै दामी छ है हाम्रो दिदीले बनाएको यो चाहिँ। साउट आउट है हाम्रो दिदीलाई रे क्या।
यसको नाम के हो?
Dew
Dew guys, dew
Mountain Dew. ओइ
यस्तो ड्यु स्यु भन्दा त रक्सी मनपर्छ है मलाई त। छ्या के ड्यु खानु माइज्याङले होइन, ड्यु ड्यु। लु जस्तो भयो नि अब आजको भिडियो चाहिँ यस्तै हो साथीहरू।
खल्ली बल्ली
क्यामेरा एङ्गल स्याङ्गल कस्तो भयो थाहा छैन, अब जस्तो भयो नि कमेन्ट गर्ने तपाईँहरूले। अन्त अरू अरू भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नु होला। सो यस्तै यस्तै मुकब्याङ भिडियोहरू। अन्त हामीलाई खानेकुरामा के राख्ने राख्ने होइन, हामी त कन्फ्युज भयो कि, त्यही भएर हामीले अब जे जे छ त्यो त्यही राख्यो। त तपाईँहरू कमेन्ट गर्नु होला अरू भिडियोमा चाहिँ नेक्स्ट भिडियोमा के के खानेकुराहरू राख्दा हुन्छ होइन, कमेन्ट गर्नु पऱ्यो। अब मेरो छेउछेउको यहाँ एक चोक्रो मासु खाएको छैन, नाकबाट त के हो पसिना आइसक्यो त। अन्त
पेटबाट चाहिँ पसिना आइसक्यो नभएर।
अन्त यहाँ रहेको छ झोल,
झोल मोमो है गाइस, त्यो
झोल मोमो। अन्त झोल यस्तो च्वास्स खानु पऱ्यो नि त।
चिकन लेग पिस है। अब हाम्रो यो पिज्जा चाहिँ सेलाइसकेको छ, यो भिडियो बनाउँदा अलिअलि ढिला भयो होइन, तर पिज्जा सानो पऱ्यो कि ठुलो मगाएको सानो परिदियो भने
ल म पनि पिज्जा है साथीहरू, पिज्जा के हो दुइटा राखेको छ क्या हो मेरो भाग्यमा। आम्बो पिज्जा पिज्जा।
कस्तो न्युरो खाएको र। ओहो पिज्जाको सस थिएन, आर्यले कहाँ लगाउँथ्यो?
एकदमै मिठो छ पिज्जा पनि। कसरी खाने हो, म त यसरी खान्छु साथीहरू।
यसरी खाने हो। मासु खाएन। यहाँ मुनि के छ? के पनि हुँदैन। मासु खाने आर्यन किन मासु खाँदैन? मै मात्र हो कि एउटा ननभेज।
तिमी मात्र हो मासु खाने, हामी चाहिँ पुरा भेज हो साथीहरू, मासु सासु खाँदैन। अन्त त्यही हो। अब म मुस्ताङ्गे आलु हान्दैछ है भाइचाङले, मुस्ताङ्गे आलु हान्दैछ। हाम्रो मैले यो मुस्ताङ जाँदाखेरि मैले लिएर आएको आलु हो नि यो, फेरि अन्त आफैले फ्राई गरेको, अलिक कालो कालो भएछ, केही छैन।
अब चाहिँ लेग पिस, लेग पिस
ए यसले चाहिँ खान आउँदैन, तै पनि ट्राई गरौँ न साथीहरू। ल कसरी खान्छ हौ, मलाई त आउँदैन।
मलाई
ल ल यसलाई के भन्छ रे?
मुस्ताङ आलुबाट भयो दुई आलु। यो निकाल न कस्तो आमा घोचेर निकाल।
मसला जति जम्मै यसमै गयो, अन्त के गर्नु साँच्ची मलाई निकाल्नु यो आउँदैन कि यस्तोले खानुलाई। तिमीलाई मलाई आउँदैन है।
मलाई आउँदैन कि साथीहरू, ट्राई गर्नु लागेको छ। यो कसको हो?
मेरो।
ट्राई गर्ने हो भने हामी पनि जापानिज बन्ने हो क्या कहिलेकाहीँ हामी पनि। लु अलिक बल चाहिन्छ क्या हो?
Chicken leg piece, chicken leg piece गर न अरे।
ए।
फ्री फायरमा पो गर्नु।
यो उता राख, अब खाँदा नि यो पिरो हुन्छ, आलु बेसी पिरो छ। फेरि हामी तामाङ भोटेहरूलाई मनपर्ने भनेको च्वाट्ट परेको मात्र मनपर्छ कि। ल यसले जाने नजाने यो चिजले खाँदैछ।
खाऊ, यो खाऊ, यो पिस खाऊ न। अरे खा लो भाइ।
दामी गाइस, यसले चाहिँ अलिक खानु मैले सिक्दैछ क्या आजदेखि चाहिँ।
म केही बोलिनँ, म के खान्छु।
अन्त टाउको बाँधेर चाहिँ मैले बसेको छ आज, किन भन्दा हल्का टाउको दुखिरहेको थियो कि मेरो, त्यही हो साथीहरू।
चिप्स पनि छ यहाँ गाइस, चिप्स।
चिप्स अन्य खानेकुराहरू पनि राखेको छ यतापट्टि छ डुनोट।
उता भिडियोमा अटेन क्या, नत्र त
के के राखेको छ नि हामीले।
वाल स्याल छ नि। पैसा चोपेर खाइदिउँ क्या।
मलाई त यसले अलिक
टेस्टी।
ल्याम्मा ल्याम्मा भिडियो एउटा भन।
के हो जहाँ मालाउने अघि बल्ल बल्ल च्यापेको थियो, अहिले त के हो भएन है साथीहरू, छ्या बेचोज हुन्छ यसो यसले खानु। ल अहिले चाहिँ
त्यो घोप्दैन याममा, यो उसमा हालेर खाउ न। ना म अरे मोमो खाउ न, त्यति खाउ न, त्यो चम्चा त्यहाँ टेस्ट गर न।
मुस्ताङ्गे आलु चाहिँ मैले बनाएको, अन्त एकदमै पिरो रहेछ। सो मोमो खायो, अलिअलि पिज्जा खायो, त्यसपछि त मलाई कसै केही खानु मन छैन।
यो भेज काम छैन यार,
किन
मासु खाएको चाहिँ हुँदैन, सागपात यो घाँसफुस खाएको छ।
यहाँ मेरो खाँचो।
मासु ठिक छ हौ गाइस। मान्छेहरू ल ल कडा होला नि।
ओके सो गाइस, मैले चाहिँ अलिअलि मोमो खायो, अन्त पिज्जा खायो, त्यसपछि मुस्ताङ्गे आलु एक दुई चक्रा खायो। खासै मलाई केही पनि खानु मन लागेन कि, खतरा खाने मन थियो। अन्त अघि एउटा दिदीले थुक्पा खाऊ कि खाऊ भनेर कर गरेको थियो, थुक्पा खाएर यस्तो भएको म आज तैपनि यसो भिडियो गरौँ भनेर चाहिँ आज हामीले भिडियो बनाएको हो। अन्त यसले अलिकति खानु जानेको छैन, बिस्तारै म सिक्छु कि।
के हो खुर्सानीको धुलो मात्रै हालेछ कि यसमा त?
पुरा पिरो छ है, मैले बनाएको नि त।
अपुई औडा रहेछ यार।
ओके सो तपाईँहरू कमेन्ट गर्नु होला नेक्स्ट टाइम हामीले के के खाँदा हुन्छ। सो खानेकुराको नामहरू चाहिँ कमेन्टमा राखिदिनु होला, सो ताकि हामीले चाहिँ तपाईँहरूको कमेन्ट पढेर चाहिँ हामीले खानेकुराहरू जम्मा गरेर खानु पाओस् न, होइन? अब खानेकुरा जम्मा गर्नु नै गाह्रो छ।
भेज मात्र भन्ने, उसले बफ खाँदैन, भेज मात्र, अन्ली भेज।
अन्त ल सुरु गरौँ।
के खाने किन फ्याले यस्तो यार?
ए यो मामाले पनि पुग्यो आजदेखि, मामाले नि पुग्यो साथीहरू आजदेखि त सर।
के खाम के खाम भयो, मासु मात्र खाइरहेको छु म चाहिँ।
ए नेक्स्ट टाइम त गुन्द्रुक र ढेँडो खानुवाला जस्तो छ हौ साथीहरू, यस्तो के देखाउनु होइन, मलाई त्यस्तै लागिरहेछ। ओ पिज्जा पनि यस्तो चिजले खान्छ क्या हो त्यो जापानिजहरूले? यसरी खाँदा ठिक हुन्छ बरु। ओइ तैँले र मैले चेस गर्नु बिर्सेछु, ल चेस गरौँ। चेस।
मेरो गर्ने हो? कस्तो छ र? म थर्ड पार्टी हो कि यति भाग मेरो।
हड्डी पनि कुरुम कुरुम चबाउनु।
हट्ने खानु छ है गाइस। यति कुरा
यो त के हो? अन्त मुस्ताङे आलु चाहिँ कसैले खाएन, किन भन्दाखेरि आलु त आलुमा केही कमी छैन साथीहरू, आलु एकदम मिठो। अब मुस्ताङको आलु मिठो हुँदैन त होइन, एकदम मिठो आलु हो, राम्रो आलु पनि हो। तर के गर्नु, खोर्सानी बढी भएछ कि, त्यही भएर मुस्ताङे आलु चाहिँ कसैले खाएन। त्यही हो साथीहरू, मलाई त पुग्यो खानेकुरा, अब त म त नसक्ने। ल यस्तोहरू खाँदैन कि मैले रोटीहरू। ल मलाई यता अब खासै के खानु मन लागेन, यो मामा पनि सकेन मैले, यति धेरै छ।
अब मासु खाने भने ए।
Okay so all right guys, आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छु।
खानै सकेन हौ झ्याउ लाग्छ।
खानै सकेन मैले त थुक्पा खाएर आएको, अन्त यो भाइ बहिनीहरूले पनि काइचुक मुचुक के के खाएर आएको हुन्छ कि होइन। सो ओके गाइस, आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छु। हेर्नु त मैसाले जहिले पनि यस्तै खानेकुराहरू फ्याल्छ।
ए भोलि खानु हुन्छ नि गाइस, फ्याल्दैन नि यो।
गनाउँछ भोलि त आजकल त अब। ओके सो गाइस, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। थाहा छ आजको भिडियो राम्रो भएको छैन, तैपनि भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने प्लिज एभ्रिवान लाइक गरिदिनु होला। साथै मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel. छिट्टै तपाईँहरूले 2 लाख सब्सक्राइबर पुऱ्याइदिनु होला। अन्त सरी है, यसमा चाहिँ हामी एकदमै धेरै क्षमा आर्जन गर्न चाहन्छु, किन भन्दा हामीले राम्रोसँग पनि खाएको छैन, किन भन्दा हामी तिनैजना आज अलि अल्छी लागिरहेछ है, हो कि होइन?
खाना नै अल्छी लाग्छ नि।
यति मासु त खाएन ऊ, भोटेको छोरा भएर।
वाक्क लाग्दो रहेछ।
ल्याम खाइदिने हो नि त हाम्रो। वाक्क लाग्यो अरे ऊ, मातेको के मसला त्यत्रो तेल हालेको छ।
चिप्स चाहिँ मिठो रहेछ है।
ओके सो गाइस, अब भ्लग यहीँ इन्ड हुन्छ। अन्त राम्ररी बस्नु होला, राम्रो कर्म गर्नु होला। आजको भिडियो जस्तो लाग्यो भने प्लिज गाइस लाइक कमेन्ट चाहिँ गर्नु होला। सो त्यही हो गाइस, अर्को पालि चाहिँ हामी दामी भिडियो लिएर आउनेछ होइन।
त्यतिन्जेलसम्म।
सो सरी गाइस। अन्त मैच्याङ फाइनली काठमाडौँमा आइपुगिसकेको छ। आज पनि म काठमाडौँमा छु। सो भोलि चाहिँ एकदमै स्पेसल डे रहेको छ, अन्त राम्रोसँग बस्नुहोस्। सरी गाइस, भिडियो हामीले राम्रो लिएन होइन, के हो चारेको चारै गर्छ।